इलिगल छ नि त, यो इलिगलले गर्दा गाडी नपुग्ने हो नि त।
गरिवको कोहि छैन चमेली, बोल्दिने कोही छैन चमेली भन्दै गीत गाउनु भएको आज 6-7 महिना मात्रै भएको छ। हामीले सोचेका थियौँ मात्र मेयर साहेब बालेन्द्र शाहज्यू एक मात्र परिवर्तनको झन्डा बोकेर आउनुभयो, गरिवको बोल्दिने कोही छैन चमेली भन्दै गीत गाउँदाखेरि हाम्रो थुप्रो आशा पलाएको थियो। अब गरिबको बोल्दिने मान्छे बालेन्द्र शाह आउनुभयो भनेर हामी सबै हर्षित थियौँ, सबै खुसी थियौँ। तर आज त्यही गीत अनुसार ठिक्क उल्टो गरिबको झुपडीमा डोजर आयो, बोल्दिने कोही पनि भएन। शान्तिपूर्वक लड्दै गरेका मान्छेहरूलाई झुटो जारी दिएर 70 लाख सुकुम्बासीलाई तर्साउन खोज्नु भनेको नाङ्गो ठटाएर हात्ती तर्साउनु जस्तै हो। हामी अब तर्साउँदैनौँ। त्यस कारणले गर्दाखेरि म आग्रह के गर्न चाहन्छु भन्दाखेरि यो बानेश्वरको सडकमा यो तातो घाममा हामी त्यत्तिकै रहरले आइरहेका छैनौँ। वर्षौंदेखिको हामी बसोबास गरेको जमिनमा वैकल्पिक व्यवस्था बिना गरिएको उठीवास यो नागरिकको लागि सह्य छैन। यो देशको स्वतन्त्रतामाथिको हनन हो, नागरिकहरूको नागरिक अधिकारमाथिको हनन हो, नेपालकै संविधानमाथिको हनन हो। र यति मात्र होइन, विश्वव्यापी मानवाधिकारको घोषणापत्र सन् 1948 धारा 13(1) को समेत हनन हो। र यति हनन हुने कुरा गर्दा गर्दै पनि हामी फेरि शान्तिपूर्ण रूपमा हामीले हाम्रो कार्यक्रम अगाडि बढाइरहेका छौँ। हजारौंको संख्यामा आएको र्यालीले आज एक शब्द नबोलिकन आज बानेश्वरमा आइपुगेका छौँ। नेपाली सुकुम्बासीहरू भनेका विध्वंसकारी होइनन्, नेपाली सुकुम्बासीहरू भनेका शान्तिका प्रतीक हुन्, देश निर्माणका बलिया श्रम शक्ति हुन् भनेर हामीले चिनाइरहेका छौँ। त्यो सबैमा जगजाहिर कुराहरू छ। हामी देश निर्माणका बलिया श्रम शक्तिहरू पनि हुन्, देश बनाउने मान्छेहरू पनि हौँ हामी। हाम्रा औँलामा भर्खरै भोट हालेको, हाम्रा औँलाको मसी सुकेको छैन। आज भोट हालेकै दिन मङ्सिर 4 गते हाम्रो सुकुम्बासी बस्तीमा डोजर आउने कुरा भएको थियो। अफसोस मङ्सिर 4 गते नआएर मङ्सिर 12 गते डोजर ल्याइयो। हामीले भनेका छौँ शान्तिपूर्ण ढोका खोलिदिनुहोस्, शान्तिपूर्ण रूपमा तपाईँहरू आउनुहोस्, वार्ता र संवादको माध्यमबाट हामी देशका समस्या समाधान गरौँ। जनयुद्ध समेत वार्ताबाट समाधान भएको मुलुकमा नेपाली सुकुम्बासीले यसरी बिना विकल्प उठीवास गर्न पाइँदैन भनेर हामीले पटक पटक आवाज उठाइरहेका थियौँ। हाम्रो आवाजलाई व्यवस्था गरिएको छ। हामी चाहन्छौँ, देशलाई सन्देश दिन चाहन्छौँ, पशु पन्छीलाई पनि निकुञ्ज बनाएर सुरक्षा दिएर राखिएको देशमा यो देशको पटक पटक सत्तालाई सत्तारोहणको भर्याङ मात्र सुकुम्बासीले बनाउने काम अब तपाईँले बन्द गरिदिनुपर्छ। नेपाली सुकुम्बासीलाई बसोबास गरेको आधारमा बसोबासको भू स्वामित्व प्रदान गर्नुपर्दछ। हामीले भनेका छौँ जोखिम मुक्त अवस्थामा रहेकाले बसोबास गरेकै ठाउँमा र जोखिमयुक्त अवस्थामा बसोबास गरेकाले त्यही वडाभित्र स्थानान्तरण गरेर यो समस्याको समाधान गरौँ भनेर हामीले भनिरहेका छौँ। हामी कहिले नि विध्वंसमा गएनौँ, हामी कसैसँग चाइ लागेनौँ, हामी कसैसँग हामीले कुस्ती खेल्न चाहेनौँ। तर हामी बसिरहेको घरमा आएर जबरजस्ती डोजर घुसाउने काम भयो, त्यसको प्रतिरक्षा मात्र गर्यौँ। प्रतिरक्षा गर्ने क्रममा हामीले शान्तिपूर्वक प्रतिरक्षा गर्ने क्रममा हाम्रा केही साथीलाई तर्साइयो र जाहेरी प्रदान गरियो। भूमि अभियन्तालाई हामी जहाँ भेट्यो त्यही समात्छौँ भन्ने कुरा गरियो। म आग्रह गर्न चाहन्छु, यो देशमा एउटा त्यही आन्दोलन मात्रै थियो जसले मुलुकमा अरू कुनै आन्दोलन गरेका थिएनन्। आज यो देशमा कैयौँ सयौँवटा आन्दोलन भए, ती सयौँ आन्दोलनमा केही भएन। तर भूमि योद्धाहरूले के भनियो, यो भूमिको रक्षा गरिदेऊ, नागरिकको सुरक्षा गरिदेऊ, बासको ग्यारेन्टी गरिदेऊ भन्ने आन्दोलनमा चाहिँ हाम्रा साथीहरूलाई पक्राउ गर्नुपर्छ भनेर भनियो। हामी घोर भर्त्सना गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, वार्ताको ढोका किन बन्द भयो, सहमतिको कुरा किन बन्द भयो? वार्ताको ढोका खोलिदिनुहोस्, सहमतिको ढोका खोलिदिनुहोस्। हामी वार्ता र सहमतिबाट समस्याको सम्बोधन गर्न चाहन्छौँ। यो काठमाडौँको सुकुम्बासीको दुःख होइन, देशका 70 लाख सुकुम्बासीको मुद्दा हो यो, देशका 70 लाख सुकुम्बासी माथिको प्रहार हो यो। त्यसकारणले 70 लाख सुकुम्बासी माथि तपाईँले वार्ताको ढोका बन्द गरेर निर्ममता प्रदान गर्न पाइँदैन। हाम्रा भूमि अभियन्ताहरूलाई सकुशल त्यो जाहेरी तुरन्तै फिर्ता लिन बानेश्वरको रोडबाट यहीँबाट आह्वान गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। म यहीँबाट भन्न चाहन्छु, हामी परिवर्तनको पक्षमा लड्दै गरेका मान्छेहरूलाई, शान्तिपूर्वक लड्दै गरेका मान्छेहरूलाई झुटो जारी दिएर 70 लाख सुकुम्बासीलाई तर्साउन खोज्नु भनेको नाङ्गो ठटाएर हात्ती तर्साउनु जस्तै हो। हामी अब तर्साउँदैनौँ। त्यस कारणले गर्दाखेरि म आग्रह के गर्न चाहन्छु भन्दाखेरि नेपाली भूमिहीन सुकुम्बासीहरू नेपाली परिवर्तनका पहिले संवाद हुँदाहुँदै पनि हामी माथि लगाएको जारीलाई तत्काल फिर्ता लिन आग्रह गर्न चाहन्छौँ।
काठमाडौँ महानगरपालिका मेयर साहबले म आग्रह गर्न चाहन्छु, गरिबको कोही छैन चमेली बोल्दिने कोही छैन चमेली भन्दै गीत गाउनु भएको आज 6-7 महिना मात्रै भएको छ। यो गरिबको बोल्दिने को रह्यो? अब हामीले सोचेका थियौँ मात्र मेयर साहेब बालेन्द्र शाहज्यू एक मात्र परिवर्तनको झन्डा बोकेर आउनुभयो, गरिबको बोल्दिने कोही छैन चमेली भन्दै गीत गाउँदाखेरि हाम्रो थुप्रो आशा पलाएको थियो। अब गरिबको बोल्दिने मान्छे बालेन्द्र शाह आउनुभयो भनेर हामी सबै हर्षित थियौँ, सबै खुसी थियौँ। तर आज त्यही गीत अनुसार ठिक्क उल्टो गरिबको झुपडीमा डोजर आयो, बोल्दिने कोही पनि भएन। हामीले आग्रह गर्न चाह्यौँ, अनुरोध गर्न चाह्यौँ, हामीले भन्न चाह्यौँ, गरिबको चमेली बोल्दिने कोही छैन भने जस्तै अब तपाईँले फेरि बोलिदिनु पर्यो, त्यो गीतलाई फेरि पनि दोहोऱ्याइदिनु पर्यो। ती गरिबहरू उठीबास भएर कहाँ जाने? ती भारतकै होइनन्, ती चाइनाका होइनन्, यही देशका नागरिक हुन् जसले हिजो तपाईँलाई भोट हाल्नुभयो र मेयर बनाउनु भयो, सांसद बनाउनु भयो, मन्त्री बनाउनु भयो। त्यसकारण म सबैलाई हामी उत्तेजित ढङ्गबाट बोल्न चाहँदैनौँ, हामी आग्रह मात्रै गर्न चाहन्छौँ, हामी अनुरोध मात्रै गर्न चाहन्छौँ। तपाईँ र हामी मिलेर समानता कायम गरेर, सहमतिको ढोका खोलेर, वार्ताको ढोका खोलेर सहमतिबाट यो समस्याको अन्त्य गरौँ। काठमाडौँ उपत्यकाबाट यो समस्याको समाधानको बिउ रोप्यौँ भने देशभरिका 70 लाख सुकुम्बासीको समस्या समाधान हुनेछ। त्यसकारणले यहाँबाट एउटा परिवर्तनको दियो बाल्नुपर्छ, जहाँ कसैलाई पनि क्षति नहुने गरी सुकुम्बासी मुक्त राष्ट्र निर्माण गर्नुपर्छ। उठाएर होइन, त्यहाँ बसोबास गरेका सुकुम्बासी लाल पूर्जा दिलाएर जोखिम मुक्तलाई बसेकै ठाउँमा र जोखिम मुक्तलाई नजिकैका स्थानान्तरण गरेर हामीले सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्नुपर्छ। हामी त्यही चाहन्छौँ, हामी अरू कुरा केही चाहँदैनौँ। हाम्रो त्यो चाहनामाथि कुठाराघात गरिँदैछ, हाम्रो त्यो शान्तिपूर्ण चाहनामाथि हिंसा मचाउने काम भएको छ, हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि हिंसा देखाउने काम हुँदैछ। म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामी कसैले हिंसा भड्काउन चाहँदैमा, उत्तेजना हुन चाहँदैमा, लाउँदैमा नेपाली सुकुम्बासी उत्तेजित हुने र हिंसा भड्काउने खालका छैनन्। हामी आफ्नो सुरक्षाको निम्ति शान्तिपूर्ण पहल गर्न चाहन्छौँ। संविधानले दिएको अधिकारभित्र रहेर हामी बसोबासको अधिकार ग्यारेन्टी गराउन चाहन्छौँ। त्यो कुरामा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले म आग्रह गर्न चाहन्छु, मुलुकभरिमा 12 लाख घर परिवारमा 70 लाख सुकुम्बासी छन्, तिनको 40 लाख मतदाता संख्या छन्। त्यही 40 लाख मतदाता संख्याबाट बनेको नेपाल सरकारले अब तत्काल सुकुम्बासीको माग पुरा गर्नुपर्छ। हामी यही रोडबाट आह्वान गर्न चाहन्छौँ, हामी शान्तिपूर्ण रूपमा आह्वान गर्न चाहन्छौँ। हामीले कुनै अरू ठुलो कुरा मागिरहेका छैनौँ, हामीले कसैको अंश काटेर आधा दिनुहोस् न भनेर मागेको पनि होइन। वर्षौँ बसोबास गरेको खाली प्रति जोसेनी जङ्गल नदी उकासको जग्गामा बसोबास गर्दै गर्दा आज सबैको आँखा बलेको थियो। हामीले त्यो जग्गाका हामी सबै हडप्ने मात्रै भनेको छ। हामी भूमिहीन सुकुम्बासी भनेका ओइलानी प्रति जग्गाका संरक्षक पनि हौँ भन्ने कुरा कसैले बुझेनन्। यदि हामीले त्यो जग्गा आसमा रोकेर बसेका थिएनौँ भने आज त्यो जग्गा कुनै सामन्तिकीले आफू नाममा दर्ता गरिसक्थे, एउटा व्यक्तिले खान्थे, तर देशभरका सुकुम्बासीले आज देशलाई सघाउँदै त्यो जग्गा जोसेनी बोडी जङ्गल फाँडेर हामीले बसोबास गरेका छौँ। त्यसकारण यहाँ 3 पुस्ताका कुरा नि गरिएको छ। जब 2021 सालमा भूमि लागू भयो, अब यहाँ साथीहरूको कुरा सुन्छु म, 3 पुस्ते 3 पुस्ते भनेको सुन्छु। यो 3 पुस्ते भन्ने कुरा गलत कुरालाई प्रयोग गरेर हामी सुकुम्बासीमाथि कुठाराघात र अन्तर्घात गर्न पाइँदैन। हामी त्यो कुरा अनुरोध गर्न चाहन्छौँ। नेपालमा 3 पुस्ते कुरा हुन सक्दैन, किनभने 2021 सालमा नेपालको भूमि लागू भयो, 21 सालमा जन्मेको मान्छे आज जीवित छ, 50-60 वर्ष मात्रै हुँदैछ भने कसरी चाहिँ तपाईँको 3 पुस्ते हुन सक्छ यो देशमा? त्यस कारणले गर्दाखेरि यो 3 पुस्तेको सवाललाई पनि अन्त्य गर्दै म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि शान्तिपूर्ण रूपमा हामीले संवाद र सहकार्यको माध्यमबाट यो समस्याको हल गरौँ भन्न चाहन्छु। र आजको मुख्य माग मध्येको एउटा माग हाम्रा 4जना अभियानकर्मी साथीहरूलाई जसले झुटो जारी दिएको छ, त्यो 4जना अभियानकर्मी साथीहरूको जारी तुरुन्तै फिर्ता गर्नलाई हामी यो रोडबाट आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। म आग्रह गर्न चाहन्छु, हामी कसैलाई झुटो जारी गराउँदैमा हामी तर्सिनेवाला पनि छैनौँ। त्यसो भएको हुँदा अब सुकुम्बासी भूमिहीनहरूको अधिकारको पक्षमा राज्य लाग्दिनुहोस् भन्न हामी आग्रह गर्न चाहन्छौँ र राज्यलाई सनम्रतापूर्वक हामी बिन्ती गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। आउनुहोस्, वार्ताको माध्यमबाट समाधानको खोजी गरौँ, सबैजना सहकार्य गरौँ। सहकार्यबाट, वार्ताबाट, समझदारीबाट पनि हल भएन भनेको विकल्पमा के हुन सक्छ त्यसपछि राज्यले सोच्न सकोस्। तर गुजारा गरेर बसोबास गरेका नागरिकमाथिको विभेदलाई यहाँले कमजोर सम्झिनु हुँदैन भन्ने कुरा म गर्न चाहँदै म आफ्नो आजको।
यो छोटो प्रेस विज्ञप्ति हामीले आज पत्रकार सम्मेलन पनि गर्ने भनेका थियौँ र हामीले रोडमै आज अलिक अनौठो तरिकाले हामी रिपोर्टर्स क्लबमा गर्थ्यौँ होला, कुनै हलमा गर्थ्यौँ होला, कुनै ठाउँमा पनि बोलाउँथ्यौँ होला। पत्रकार साथीहरू जति आइदिनु भएको छ, हाम्रो पक्षमा बोल्न आइदिनु भएको छ, लेख्न आइदिनु भएको छ, हाम्रो आवाज बुलन्द पार्न आइदिनु भएको छ, यहाँहरू सबैले म हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको तर्फबाट, त्यसको अध्यक्षको हैसियतले र सम्पूर्ण घटक साथीहरूको तर्फबाट पनि म यहाँहरूलाई आज प्रेस विज्ञप्ति वाचन गरेर सुनाउन चाहन्छु। आदरणीय सञ्चारकर्मी साथीहरू, भूमिहीन सुकुम्बासीमाथि सरकारको दमनकारी व्यवहारको विषयमा निष्पक्ष भई भूमिहीन सुकुम्बासीको अधिकार संरक्षण गर्ने उद्देश्यले यस अभियानमा सहयोग गर्नुभएको हामीले महसुस गरेका छौँ। यही क्रममा हामी सम्पूर्ण सञ्चारकर्मी मार्फत भूमिहीन सुकुम्बासीको सवालको सम्बोधनका लागि देखेका समस्या समाधान गर्न सहमति र सहकार्यको बाटो खुल्ला गरेको सन्देश सम्प्रेषण गर्न चाहन्छौँ। यति बेला देशभरका सुकुम्बासी समुदायमा एक खालको सन्तास फैलिएको छ। अधिकार प्राप्ति हुने अपेक्षा सहित आफ्नो अमूल्य भोट हालेका सुकुम्बासी भूमिहीन अवस्थित बसोबासीहरूको हातको बुढी औँलामा लागेको मसी नसुकी 81 प्रकाशित सूचना र गरेको उठीबासको प्रयासबाट वर्षौं बसोबास गरेका लाखौं बालबालिका, विद्यार्थी, वृद्ध वृद्धा लगायतमा ठूलो चोट पुगेको छ। राज्यले समाधानको पहल गर्न राष्ट्रिय भूमि आयोग गठन गरी देशैभर काम गरिरहेको र मिति 2079 भदौ 9 गते काठमाडौँ महानगरपालिका र राष्ट्रिय भूमि आयोग बीच सम्झौता भएको छ। महानगर प्रमुख बालेन्द्र शाह र आयोगको अध्यक्ष केशव निरौलाले आफ्नो आफ्नो प्रशासकीय प्रमुख समेतलाई राखी सम्झौता गरी काम गर्ने प्रतिबद्धताका लागि सम्झौता पत्रमा हस्ताक्षर गरेपछि उपत्यका लगायत देशभरका सुकुम्बासी समुदायमा एक खालको आशाको दियो बलेको थियो। सुकुम्बासीहरू अधिकार पाउने आशामा ढुक्कसँग आफ्नो जीविकोपार्जनमा लागेका थिए। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल र नेपाल महिला समाजले 2079 कार्तिक 25 गते सूचना प्रकाशन भए लगत्तैदेखि शान्तिपूर्ण रूपमा ध्यानाकर्षण जवाब दिँदै आएको छ। यसरी महानगरको सम्झौताबाट आफू सरकारको गणनामा आउने बारे ढुक्क बनेका समुदायमा कुनै विकल्प बिना 81 2079 मङ्सिर 12 गते अधिकार सम्पन्न बागमती कृषि विकास समितिको पहलमा काठमाडौँ महानगरपालिकाको डोजर र नगर प्रहरी समेतको टोली सुकुम्बासी उठीबास गर्न बस्ती प्रवेश गरेपछि समुदायमा हाहाकार हुँदै केही असहज परिस्थिति पैदा भएको थियो। समुदायमा डोजर र नगर प्रहरी सहित घर नै भत्काउन आउने अवस्थामा शान्तिपूर्ण बनाउन खोज्दा खोज्दै पनि आफ्नो उठीबासको आक्रोशले केही असहज परिस्थिति उत्पन्न भएको सबैमा जानकारी गराउन चाहन्छु। आफ्नो घर जोगाउन समुदायले गरेको प्रतिरक्षालाई अन्यथा नमान्न आग्रह गर्दछौँ। देशको ठूला समस्या वार्ताको माध्यमबाट समाधान भएको इतिहासलाई निहाल्दै यो राष्ट्रको एक ठूलो सुकुम्बासी व्यवस्थापनको सवालमा पनि आपसी समझदारीमा वार्ता र छलफलको माध्यमबाट सदाका लागि समाधानको निकास खोज्न महानगरपालिका र सङ्घीय सरकार समक्ष हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सुकुम्बासीहरू विकासका बाधक होइनन्, सुन्दर सहर निर्माणका बलिया श्रम शक्ति पनि हुन् भन्ने कुरामा आम जनतालाई जगजाहेर छ। संविधानले नागरिकलाई दिएको समानताको हक समेत हनन गरेको कुरा पनि जगतले बुझिदिन हामी आग्रह गर्दछौँ। अतः संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल र नेपाल महिला समाज यस देशको संविधान नीति कानुनलाई पूर्ण रूपमा पालना गर्दै वर्षौंदेखि बसोबास गरी आएका नागरिकको सुरक्षित भूमिसहितको वासाधिकारको पक्षमा शान्तिपूर्ण पहल र पैरवी गर्दै अगाडि बढ्नेछ।
पहिलो कुरा, बिना विकल्प उठीबास बन्द गर। दोस्रो कुरा, वार्ता र संवादको ढोका खुल्ला गर। र तेस्रो कुरा, भूमि अभियन्ताहरूमाथि लागेको जाहेरी फिर्ता गर। मात्र यो तीनटा कुरा लिएर आएका छौँ। यो भन्दा अगाडि हामीले जम्मा दुईटा कुरा लिएर हिँडेका थियौँ। जम्मा दुईटा कुरा, बिना विकल्प उठीबास बन्द गर, वार्ता र संवादको ढोका खुल्ला गर भनेर हामीले लिएर हिँडिरहेको अवस्थामा हामीलाई फेरि एउटा माग राख्नुपर्ने बाध्य भएका छौँ। यही अवस्थामा हामीले 22 घटक सहित को निर्माण गरिएको मोर्चा संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा नेपाल र नेपाल महिला एकता समाजले आज शान्तिपूर्ण र्याली गरेका छौँ। यही क्रममा हामीले आज हामी यहाँ धेरै बोल्दैनौँ। हामीलाई सायद केही साथीहरूले अन्तर्वार्ताको लागि भनिरहँदा मान्नु पनि भएन होला, किन भन्दा मिडियाकै साथीहरू धेरैजनाले बोलिसक्नु भएको छ हाम्रो पक्षमा, होइन? हाम्रो लागि सुकुम्बासीको पक्षमा, भूमिहीनको पक्षमा बोलिसक्नु भएको छ। कति साथीहरू यहाँ सुकुम्बासी भूमिहीन सुकुम्बासी नै हुनुहुन्छ, कति साथीहरू भूमिहीन सुकुम्बासीको मुद्दामा ऐक्यबद्धता जनाउन पनि यहाँ हुनुहुन्छ। त्यही भएर यहाँनिर जतिवटा कुराहरू सुन्छौँ, अन्तर्वार्ताहरू लिन्छौँ, सबैजना भूमिहीन सुकुम्बासी हुनुहुन्छ नै भनेर नसोच्दा हुन्छ। केही साथी ऐक्यबद्धताको लागि पनि हुनुहुन्छ। सँगसँगै हाम्रो नेपाल महिला एकता समाजको 15 जिल्लाका साथीहरू महिलाहरू पनि यहाँनिर भेला हुनुभएको छ। यहाँ जुन सहरमा गरिएको उठीबास छ, त्यो उठीबास पनि कस्तो खालको त भन्दाखेरि विकल्प नदिकन जबरजस्ती गरिएको उठीबासको विरुद्धमा हामी छौँ र हामीले वार्ता र संवाद चाहिरहेको अवस्थाहरू छौँ। अब धेरै कुरा नगरिकन आजको हाम्रो यो कुरा किन छ त भनिरहँदाखेरि सहमति र सहकार्यबाट सुकुम्बासीको व्यवस्थापनको निकास खोजौँ है भन्ने सूचना लिएर आज हामी यहाँ छौँ। यो ठुलो जमात यहाँले देखिराख्नु भएको छ, यो अझ कम हो हाम्रो। आज हामीले शान्तिपूर्ण भएको भएर हामीले ठुलो भेला गरेका छैनौँ, यो केही साङ्केतिक मात्र रहेको छ र हामी न्याय खोजिरहेको अवस्थाहरूमा छौँ। र अहिले विश्वभरि, देशमा र विश्वमा नै यो चर्चाको विषय उठिरहेको कारणले गर्दाखेरि यसमा हामीले प्रेसको माध्यमबाट, मिडियाको माध्यमबाट हामी केही थप सन्देश अगाडि बढाउन चाहन्छौँ। यही क्रममा एकजना वक्ताले मात्र हाम्रो बोल्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ सम्पूर्णको प्रतिनिधित्व गर्दै, भूमिहीन सुकुम्बासीहरूको सम्पूर्णको प्रतिनिधित्व गर्दै, भूमिहीन सुकुम्बासीको आवाज बन्दै संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्षज्यू कुमार कार्कीज्यूलाई प्रेस विज्ञप्तिका कुराहरू राख्दै, आफ्ना कुरा राख्दै चाहिँ यो सभालाई चाहिँ विसर्जन गरिदिन अनुरोध गर्दछौँ। कुमार कार्कीज्यू।